गाइज, आज मेरो कपाल कोर्न लागेकी छु म। र welcome to my blog होइन गाइजहरू। र यता चाहिँ घाम परेको कारणले चाहिँ मैले चाहिँ यता राखेको छु। म गाउँदै कपाल कोर्न गाइजहरू, मेरो काम त्यही हो। परको ओर त्यता होइन कि यतापट्टिको घरको ओर त्यहाँनिर भाइ आउँछ, ओर त्यहाँनिर भाइ आउँछ। म भाइ सानो भन्छु। Now I'm siding, now I'm high, like a butterfly as away. गाइजहरू ऐना नि कस्तो कस्तो भइदिन्छ। Now the wind hiding like a beating lace. मेरो चाहिँ गाइजहरू यसपालि चाहिँ एक्जाम चलिरहेको छ, त्यसैले मैले खासै मोबाइलमा भिडियो बनाएको छैन। तर आज चाहिँ मेरो मम्मी ड्युटी जानुभएको छ, त्यसैको कारणले मैले चाहिँ मेरो मम्मी खासमा 8 बजे जानुहुन्थ्यो। अनि मेरो मोबाइल स्विच अफको स्विच अफै हुन्थ्यो नि त, चार्जर गर्नको लागि चार्जरै हुन्थेन। अनि उसले लिएर गइदिन्थ्यो, खालि घरबाटै आन्टीहरूले। अनि लिएर गइदिँदाखेरि चाहिँ कपाल कोर्न चाहिँ मलाई चाहिँ मोबाइलै चाहिन्छ भने यस्तो अनौठो चिज हो कि मेरो लागि त। हेर्नु त गाइजहरू, लट्ठा पऱ्यो भने मैले कपाललाई च्यातेर फाल्नु जस्तो हुन्छ। मेरो मम्मीले चाहिँ खासमा मेरो मम्मीको हेयर मतलब भन्दाखेरि हेयर स्टाइल गर्नुभएको थियो, तर खासमा चाहिँ मेरो मम्मी चाहिँ सिल्की गर्नुभएको थियो कि कोर्दाखेरि सजिलो हुन्छ भनेर। तर यो तेल चाहिँ पर्फेक्ट हुन्छ है गाइज। हेयर सिरुमले चाहिँ एकदम पर्फेक्ट गर्छ गाइजहरू, हेर्न सक्नुहुन्छ। मैले यही युज गर्छु अनि मेरो कपाल अलिअलि सिल्की हुन्छ। अघि मैले लट्ठा फोड्ने बेलामै थोरै थोरै मात्रै हुन्छ यो चाहिँ। यसले गर्दा लट्ठा अहिले फोड्न सजिलो भइरहेको छ गाइजहरू। मुनि मुनि आउँछ अनि मैले यस्तो गरेर यस्तरी गरिदिन्छु, तर सजिलो हुन्छ, दुख्दै दुख्दैन। अब हजुरहरूको छोरछोरीलाई अर्डर गर्नु छ भने मलाई भन्नुहोस्, तर हजुर चाहिँ आउनै पर्छ है मेरो घरमा। मेरो यहाँ फेरि साधन छैन नि त, साधन मागौँ भने त्यही हाम्रो लागि साइकलै हो गाइस। हेर्नुहोस्, अनि यसको चाहिँ माथि ढक्कन हुन्छ, हजुरलाई चाहिँ आएन भने यहाँ क्लिक गर्नुहोस्। ए आयो, पिचु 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 पिचु। वेट, मैले चाहिँ अब गाइजहरू मेरो मोबाइल कसो सफा गर्छु भने यो नि त्यसले लगाइदिन्छु। अनि यसरी मेरो लागि त यही बेस्ट छ गाइस। Bye bye.